भने भिजिट भिसा प्रकरण र समग्रमा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा को इमिग्रेसनमा हुने गरेका व्यथितिको बारेमा पहिलादेखि चर्चा परिचर्चा त हुने गरेकै थिए। यो पटक त्यो कुरा अलि गम्भीर रूपले सतहमा आयो र त्यो विषय सबैको निम्ति चासोको विषय भयो र प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूको बीचमा हामीले गम्भीर छलफल गरेर नै यसमा सरकारको अलि ध्यानाकर्षण राम्रैसँग गराउनुपर्छ भनेर हामीले अवरोध गरेकै हो। अवरोध गर्दा गर्दै पनि फेरि प्रमुख प्रतिपक्षीको हैसियतले या सबै प्रतिपक्षी दलहरूलाई सँगै लिएर जाने उद्देश्यका साथ केही राष्ट्रिय महत्त्वका विषयहरूलाई अवरोध गरेर हामीले फेरि जनताको भावनालाई अथवा जनताको चाहना र आवश्यकतालाई अप्ठ्यारो त पार्न हुँदैन भनेर हामीले जेठ 15 गते आर्थिक सर्वेक्षण ल्याउनको लागि र बजेट प्रस्तुत गर्नको लागि हामीले सदन सबैको सहमतिमा खोलेका पनि थियौँ। त्यसकारण यो प्रतिपक्षी गैर जिम्मेवार र जसरी पनि चाहिँ अप्ठ्यारोमा पार्ने भन्ने होइन, अनि जिम्मेवारीपूर्वक चाहिँ अगाडि बढ्ने हो भन्ने कुरा हामीले जेठ 15 गते नै साबित गरेका थियौँ, तपाईँहरू सबैलाई थाहा छ। र मैले फेरि सबै प्रतिपक्ष अहिले रासोपा जो अहिले पनि चाहिँ अवरोधकै स्थितिमा हुनुहुन्छ उहाँहरूलाई पनि सँगै लिएर जान मैले धेरै मेहनत गरेको हो। यो कुरा रासोपाका नेताहरूलाई राम्रोसँग थाहा छ। तर पनि हामी सबै एकै ठाउँमा हुन सकेनौँ, किनकि हाम्रो आफ्नो धारणा, किनभने अलग अलग पार्टीको त आफ्नो धारणा हुनु स्वाभाविकै हो। कारण हामीले सोच्यौँ कि मेरै नेतृत्वको सरकार हुँदा अगाडि ल्याइएको सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन, शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दाहरू अगाडि बढाउने समय समेत तोकिएको छ। हामीले अवरोध गरिराख्नुको अर्थ ती अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विधेयकहरू पारित गर्ने प्रक्रिया नै अवरोध हुने भयो। तर पनि हामी सबै एकै ठाउँमा हुन सकेनौँ, किनकि हाम्रो आफ्नो धारणा, किनभने अलग अलग पार्टीको त आफ्नो धारणा हुनु स्वाभाविकै हो। कारण हामीले सोच्यौँ कि मेरै नेतृत्वको सरकार हुँदा अगाडि ल्याइएको सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन, शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दाहरू अगाडि बढाउने समय समेत तोकिएको छ। हामीले अवरोध गरिराख्नुको अर्थ ती अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विधेयकहरू पारित गर्ने प्रक्रिया नै अवरोध हुने भयो, जो देशको हितमा हुँदैन भनेर हामी सबै प्रतिपक्षीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सँगै लानको लागि धेरै मेहनत गरियो, तर अन्ततः त्यस्तो हुन सकेन। एउटा कुरा भएको थियो, म आज तपाईँहरूको यो चाहिँ लोकप्रिय चाहिँ अन्तर्वार्ता भनौँ, अन्तर्क्रिया जे भने पनि बाट भन्न चाहन्छु, रासोपा र हाम्रो बिचमा त्यति अन्तर हुँदाहुँदै पनि एउटा सहमति थियो कि नेकपा माओवादी केन्द्र र अध्यक्ष प्रचण्डले सबैलाई लानको लागि अन्तिम समयसम्म गरेको मेहनतको लागि उहाँहरूले पनि त्यसलाई सकारात्मक रूपले लिने र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना सोच अनुसार अवरोधै गरे पनि हामीले त्यसलाई फेरि नकारात्मक रूपले लिएर एकअर्कालाई आरोप प्रत्यारोप नगर्ने भन्ने समझदारी चाहिँ सबै प्रतिपक्ष, हामी एकीकृत समाजवादी अनि नेपाल समाजवादी पार्टी, आम आदमी पार्टी लगायतको सबैको सहमति थियो र त्यही सहमति अनुसार नै एग्रिड टु डिसएग्री भने जस्तो क्या कुरा एग्रिड भएकै हो र त्यसअनुसार हामी अगाडि बढ्यौँ। र मलाई लाग्छ हामीले देशप्रति जनताप्रतिको आवश्यकता र आफ्नै पार्टीको सरकार हुँदा अगाडि बढेका राष्ट्रिय महत्त्वका संवेदनशील विधेयक पारित गर्ने वातावरण बनाउनको लागि एक, दुई फेरि सरकारले अध्ययन छानबिन र एक महिनाभित्र समिति बनाउने प्रतिबद्धता पनि व्यक्त गरिसकेपछि अहिलेको लागि यो अवरोधको स्थिति हाम्रो तर्फबाट बनाइराख्नु उचित छैन भनेर चारवटा पार्टीको सहमति भयो।